दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजन यहाँहरू अहिले हेरिरहनु भएको छ। हामी यहाँहरूलाई केही दिनदेखि कोरोना अपडेट यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ। आज फेरि पनि उपस्थित भइसकेको छु म सोनु कुमार दास। यहाँहरूलाई कोरोना अपडेटमा हामी यहाँहरूलाई विश्वमा के कस्ता घटनाहरू भइरहेको छ कोरोना सम्बन्धी विशेष यहाँहरूलाई हामी जानकारी गराउन आएका छौँ। भारतमा कोरोना भाइरस कोभिड-19 को कारण ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। भारतीय सञ्चार माध्यमले दिएको जानकारी अनुसार बुधबार भारतमा यो भाइरसको कारण 3 जनाको ज्यान गयो। बुधबार बिहान 54 वर्षीय मानिसले कोभिड-19 को कारण ज्यान गुमाए भने साँझ पख मध्य प्रदेशको उज्जैनमा 65 वर्षीय महिलाले ज्यान गुमाए। बुधबार राति गुजरातको अहमदाबादकी 85 वर्षीय महिलाको पनि यो भाइरसको कारण ज्यान गइसकेको बताइएको छ। यससँगै भारतमा मृत्यु हुनेको संख्या 13 पुगेको छ। यता यतिको संख्यामा मानिसहरूले ज्यान गुमाइरहँदा पनि मानिसहरूले यसलाई हेलचेक्राइ गरिरहेको देखिएको छ। तपाई हामीले यसलाई कुन रूपमा लिएका छौँ भनेर हामी आज विश्लेषण गर्दैछौँ। हाम्रो देशमा विराटनगरमा अहिले विराटनगरको कुरा गर्ने हो भने अहिले यहाँ पनि लकडाउन सरकारले गरेको छ, तर यहाँ लकडाउन भएको भन्ने भान नै हुँदैन। विराटनगर सरोचियाका स्थानीयहरूले स्थानीय माथि नै लकडाउन गरेको छ। बाटोलाई पूर्ण रूपमा अवरुद्ध गर्दै साइकल, मोटरसाइकल, पैदल यात्रीहरूलाई आवत जावतमा पूर्ण रूपमा रोक लगाइरहेको छ। अहिले यस्तो अवस्था आउनुको कारण एउटा मात्रै हो, एक किसिमका जनता नगरवासीहरूलाई यो कोरोना भाइरस कस्तो हो के हो भन्ने विषयमा सायद जानकारी छैन वा जानकारी भए पनि यसले केही नै गर्न सक्दैन भन्ने जस्तो भान भएको छ। कोरोना भाइरसले गर्दा अहिले विश्व नै तरङ्गित छ। कोरोना भाइरस कोभिड-19बाट इटालीमा बुधबार 683 जनाको मृत्यु भइसकेको छ। इटाली सरकारको भनाइलाई उद्धृत गर्दै यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। इटाली सरकारले भनेको छ कोरोनाबाट मृत्यु भइसकेका व्यक्तिहरूको शवलाई कुन ठाउँ व्यवस्थापन गर्ने त्यसमा समेत कठिनाइ छ, तर हामी यतिसम्मको हेलचेक्राइ गर्दैछौँ त्यसको वर्णन नै छैन। इटालीमा भइसकेको कारण मृत्यु हुनेको संख्या 7500 नागेको छ। डरलाग्दो यो भाइरस तीव्र गतिमा फैलिरहेको छ। दर्शकवृन्द, हामी यसलाई सजिलो रूपमा नलियौँ, हामी यसलाई सजिलो रूपमा नलियौँ, किनभने यो भाइरसले गर्दा तपाईँ हामीलाई पनि निकै नै कठिन अवस्थामा पुर्याउन सक्छ। विराटनगर महानगरपालिका वडा नम्बर 6 सरोचिया स्थित सलेस मन्दिर नजिकको यो दृश्य हो। यो स्थानीयवासीहरूले यसरी अवरुद्ध गरिरहेका छन्। दर्शकवृन्द, यो भिडियो हेर्नुहोस्।
होइन नि त, यो तपाईँको लागि पनि सेफ्टी हो। आज गर्नु हुँदैन, भोलि पनि हुन्छ। भोलि एक आदमी अर्को आदमी सर्छ क्या यो।
अनि जस्तै तपाईँलाई लागिरहेछ यहाँका मान्छेहरू यो विषयमा ज्ञात छैन, बुझिरहेको छैन,
ज्ञात छैन मेन कुरो त्यो त उनीहरूलाई थाहा छैन क्या यो बारेमा। अहिले कतिवटा मान्छे आयो गयो होइन, उनीहरूलाई के किन गरेको यो थाहा, उनीहरूलाई थाहा पनि छैन कोरोना भाइरस यो के भएर के कारण बन्द छ त्यो पनि थाहा छैन, किन कारण के कारण बन्द भएर छ।
तपाईँले अहिलेसम्म कति साइकल मोटरसाइकलहरूलाई रोक्नु भयो होला जस्तो एउटा अनुमान?
एटलिस्ट 50-60वटा मलाई हामीले पठाइसकेको छ मैले।
अनि यस विषयमा तपाईँहरूले प्रहरीलाई खबर गर्नुभएको छ?
हजुर, भर्खरै हामी गरेको छौँ, अहिलेसम्म केही रेस्पोन्स आएको छैन उताबाट।
हस्।
दर्शकवृन्द, बुधबार मात्र इटालीमा 5210 जना नयाँ संक्रमित फेला परे। यससँगै मुलुकमा समग्र रूपमा संक्रमितको संख्या कुरा गर्ने हो भने 74,300 नागेको छ। तर हामी नेपाली किन यस विषयलाई ध्यान दिइरहेका छैनौँ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया, सरकारले लकडाउन गरेको छ, सरकारले आफ्नो लागि होइन, सरकारले नेपाली जनताको लागि लकडाउन गरेको छ। त्यस कारणवश तपाईँहरूले घरमा बसिदिनु होला। मान्छे यतिसम्म छन् हाम्रो देशमा, हाम्रा नगरमा कि कस्तो हुँदो रहेछ यो लकडाउन भन्ने विषयमा घरबाट बाहिर निस्केर हेर्न समेत पुग्छन्। यो दृश्य पनि हेर्नुहोस्। लकडाउन हेर्नका लागि घरबाट बाहिर निस्केर हेर्नेहरूको यो दृश्य हेर्नुहोस्। एक स्थानीय भन्छन्, यो नगरवासीले यो कोरोना भाइरसलाई मजाकको रूपमा लिएका छन् वा कि त ज्ञान नै छैन। विश्वभरि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 21,200 पुगिसकेको छ। उनले फेरि भने लाग्दैछ यी नगरवासीलाई यो घुम्ने समय हो कि। सुनौ उनले के भने।
ज्ञान त ज्ञान छैन होला जस्तै लाग्दैछ, मजाक लिएर बसेको छ। यिनीहरूलाई अब बाहिरको अर्को देशमा जे जस्तो हुँदैछ तिनीहरूलाई केही खबर छैन लाग्दैछ कि के, यिनीहरूले यहाँ सिरियसली नलिएको हो, यिनीहरूले आन्दोलन जस्तो लिएको छ, बाहिर निस्को घुमो फिरो, छुट्टी छ लकडाउन छ भनेको बुझेको छ, लाग्दैछ कि घुम्ने फिर्ने लागि दिएको छ, छुट्टी दिएको छ भनेर बुझ्दैछ। यो सिरियसली कोही लिएको छैन।
सिरियसली भाइरसलाई सिरियस नलिएको पछि भएर गाह्रो हुन्छ। एकजनालाई पनि लाग्यो भने कति साह्रो तुरन्तै सरिहाल्छ नि त यस्तोमा।
गत 24 घण्टामा विश्वभर 2306 जना मृतक थपिएका छन्। सबैभन्दा बढी इटालीमा 683 र स्पेनमा 656 जनाको मृत्यु भयो। फ्रान्समा 231 र अमेरिकामा 156 जनाको मृत्यु भयो। कोरोना भाइरसको उद्गम देश चीनमा भने 6 जना नयाँ मृतक समेत थपिएका छन्। अब हामी यति कुराहरू सुनिरहँदाखेरि के हामी पनि इटाली जस्तै देशमा गाँसिने हो? हामी पनि इटालीमा भइरहेको घटनासँग हामी सम्बन्ध बनाउने हो? कृपया फेरि पनि लकडाउनलाई यहाँहरूले सरकारले गरेको लकडाउनलाई स्वीकारिदिनुहोला। चीनमा सबैभन्दा धेरै 81,285 जना संक्रमित भएका छन्। स्पेनमा मृतकको संख्या आश्चर्यजनक रूपमा बढिरहेको छ। स्पेनमा धेरै मृत्यु हुने देशहरूको सूचीमा दोस्रो स्थानमा परिसकेको छ स्पेन अहिले। स्पेनको कुरा गर्ने हो भने 3647 जनाको मृत्यु भइसकेको छ। अब यस्ता विकसित देशहरूले यसलाई नियन्त्रण गर्न सकिरहेको छैन भने सोच्नुहोस्, हाम्रो देशमा यस्तो घटना, यस्तो समस्या आइपर्यो भने हामी कहाँसम्म केसम्मको अप्ठ्यारोमा हामी पुग्न सक्छौँ। त्यसैले फेरि पनि यहाँलाई आग्रह, लकडाउन गरिएको छ, आफ्नो घरमा सुरक्षित रूपमा बसिदिनुहोला। यो चीनको भन्दा पनि 360 जना 60ले वृद्धि भएको हो अहिले स्पेनको कुरा गरिरहँदाखेरि। सबैभन्दा धेरै मानिसको मृत्यु भएको देशको सूचीमा पनि इटाली अहिले परेको छ। इटालीमा 7200, माफ गर्नुहोला, इटालीमा 7503 जनाको मृत्यु भएको छ। 5210 जना नयाँ संक्रमित थपिएका छन्। अमेरिकामा 10,941 जना नयाँ संक्रमित थपिएका छन् भने 935 जनाको मृत्यु भइसकेको छ। दर्शकबिन, यहाँहरूलाई हामी विनम्र आग्रह गर्न चाहन्छौँ, नेपाल टाइम्स टेलिभिजन यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छ, यो सरकारले लकडाउन गरेको छ, कृपया तपाईँहरूले घरभित्र बसिदिनुहोला। अत्यावश्यक वस्तु चाहिएको खण्डमा मात्रै बाहिर निस्किदिनु होला, भिडभाडमा नगइदिनु होला, साबुन पानीले हात धुनुहोला। हजुरहरूको घरमा सेनिटाइजर छ भने सेनिटाइजर प्रयोग गर्नुहोला। अब यो भनिरहँदाखेरि तपाईँहरूले मैले भनिरहनु भन्ने कुराहरूमा भन्दा पनि तपाईँहरूलाई ज्ञात छ, तपाईँहरूसँग यस विषयमा जानकारी छ, तर तपाईँहरूले यी कुराहरूलाई ध्यानमा राखिराख्नु भएको छैन भने तपाईँको घरमा, हाम्रो घरमा, हाम्रो देशमा एउटा ठुलो समस्या निम्तिन सक्छ। त्यसैले सचेत रहौँ, सतर्क रहौँ र फेरि पनि कोरोना अपडेट लिएर उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको यो फेसबुक पेज लाइक गर्नुहोस्, त्यसै गरी यहाँहरू युट्युब मार्फत हेरिरहनु भएको छ भने हाम्रो युट्युब पेज सब्सक्राइब गर्नुहोस्। यहाँहरूलाई थप अपडेट फेरि पनि हामी गराउने नै छौँ र फेरि पनि हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।